सरकारले मंगलबारबाट सहज रूपमा सबै पेट्रोल पम्पबाट पेट्रोल वितरण गर्ने घोषणा त गर्यो, तर मंगलबार यो दृश्य भने राजधानीका सबै पेट्रोल पम्पमा देख्न पाइएन। यतिखेर हामी राजधानीको बानेश्वरमा रहेको एउटा पेट्रोल पम्पमा आइपुगेका छौँ। यो पेट्रोल पम्पमा हेर्ने हो भने यतिखेर बन्द छ र दिउँसोबाट मात्र यहाँ चाहिँ पेट्रोल वितरण गर्ने हो कि भन्ने एउटा अन्यलता छाइरहेको छ। यसको आधारमा भन्ने हो भने सबै पेट्रोल पम्पबाट चाहिँ पेट्रोल वितरण गरेको अवस्था देखिँदैन, पेट्रोल चाहिँ बन्द भइरहेको अवस्था छ। त्यसै गरी उपभोक्ताहरू कतिखेर पेट्रोल बाँड्ने हो भन्ने अन्यलमा छन्। नाकाबन्दी खुलेको 2 साता भइसक्दा पनि इन्धनका लागि हुने दौडधुप र सकसमा कुनै कमी आएको छैन। सोमबार आपूर्ति मन्त्री गणेशमान पुनले पत्रकार सम्मेलन नै गरेर मंगलबारबाट चाहे जति इन्धन दिने र भरी सिलिन्डर ग्यास पाउने घोषणा गरे। मन्त्रीको कुरा सुनेर खुसी हुँदै तेल र ग्यास लिन पुगेका उपभोक्ता त्यतिखेर खिन्न र आक्रोशित भए, जति बेला उनीहरूले मन्त्रीले भनेझैँ सहज रूपमा इन्धन पाएनन्।
जनता झुक्याउने के, जनतालाई त यहाँ सपना देखाउने मात्र काम गरे नेताहरूले चाहिँ। यो नेता एउटा कुरो के हुनुपर्दा शिक्षित छन् कि अशिक्षित छन्, एउटा कुरो फर्स्टमा त्यो कुरा हो। शिक्षित छन् भने के बोल्छन् थाहा छैन र बोलेको कुरा के हो त्यो प्रश्न पनि गर्दैनन् र यतिकै हावातालमा भनिदिने हो, जनतालाई आश्वासन दिने हो।
अब बोल्न त अस्तिदेखि नै बोलिरहेको छ नि होइन, नाकाबन्दी खुलिसक्यो तर तेल त पाएको छैन नि त, अवस्था त त्यस्तै छ।
र भक्तपुरमा गएर बसेको, त्यहाँ पनि बस्यौँ बस्यौँ बस्यौँ, 3-4 घन्टा बसिसकेपछि लगभग कति 120 लिटर मात्र छ अब भन्ने कुरा आयो। अनि त्यसपछि ल बा भ्याउँछ कि हाम्रोसम्म आउँछ कि भन्दै थियौँ, त्यहाँ फेरि बन्द गरियो ढोका। अनि त्यसपछि यहाँ आयौँ, यहाँ पनि होइन साझामा हिँडेको, साझामा हिँड्दा हिँड्दै यहाँ ट्याङ्कर आएको देखेर अनि यता आएर लाइन लगाएका छौँ, खोइ यहाँ आउँछ कि पालो।
मंगलबार राजधानीका अधिकांश पम्पमा उपभोक्ताको लाइन ठेकिन सक्नु थियो। सेना, प्रहरी र सरकारी पम्पमा तेल वितरण भइरहे पनि अधिकांश निजी पम्पमा भने दिनभर बन्द नै देखिए भने केही पम्प भने साँझबाट तेल बाँड्ने तर्खरमा भेटिए। यतिखेर दिउँसोको 1 बजेर 50 मिनट गएको छ र हामी यतिखेर तिनकुनेमा रहेको हरिसिद्धि पेट्रोल पम्पमा आएका छौँ। यहाँ पनि अहिलेसम्म तेल वितरण कार्य भएको देखिँदैन। सर्वसाधारणहरू घन्टौँदेखि लाइनमा बसेका छन्। यतिखेर हामी देख्न सक्छौँ भर्खरै मात्र यहाँ आयल निगमको चाहिँ ट्याङ्कर तेल झर्दैछ र अबको केही छिनमा मात्र पेट्रोल वितरण गर्ने बुझिएको छ। यहाँ जम्मा अहिलेसम्म 12,000 लिटर पेट्रोल आएको हामीले खबर पाएका छौँ र 12,000ले जति उपभोक्तालाई पुग्छ त्यति मात्र वितरण गरिने पेट्रोल पम्प सञ्चालकले जनाएका छन्। यस आधारमा भन्न सकिन्छ कि सबै उपभोक्ता लाइनमा बसे जतिकाले तेल पाउँछन् भन्ने अवस्था पनि त्यति छैन। यता आयल निगमले राजधानीका सबै निजी पम्पबाट तेल वितरण गरेको दावी गरेको छ। अहिले भारतबाट मागको 70% भन्दा बढी इन्धन भित्रिरहेको छ। तर सरकारले पटक पटक इन्धनको अवस्था सहज भइसक्यो भन्नु र सहज नहुनुले सरकारप्रति नै जनताको विश्वास कम हुँदै गएको छ।
खै भन्न त भनेको हो, अब भोलिबाट चाहिँ आजबाट चाहिँ सबै पेट्रोल पम्पमा तपाईँहरू त्यति लाइन बस्नु पर्दैन, सबै पेट्रोल पम्पहरू अब खुल्छन्, यदि खुलेनछन् भने हामी कारवाही गर्छौँ भनेर पत्रिकामा दिएर रहेछ। त्यही हेरेर अब बिहानदेखि अब खोज्दै हिँडेको, अहिलेसम्म यहाँ आएर भर्खर एउटा ट्याङ्की झरेको देखि अनि यहीँ लाइनमा बसेको हो।
त्यो बोल्नु पऱ्यो, यदि हुन्छ भने ट्याक्क टाइममा दिनु पऱ्यो, दुःख दिने काम नगर्ने होइन। हुँदैन भने पेट्रोल आउँदैन भन्नु पऱ्यो, हुन्छ भने सहज ढङ्गले हुनु पऱ्यो होइन।
तेलमा मात्र होइन, ग्यास समेत उपभोक्ताले मंगलबार सहज नभएको महसुस गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथ सबिन ढकाल, काठमाडौँ।